सबैजनामा नमस्कार, म संजय कुमार। आज हामी तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 8 देउरालीटार भन्ने ठाउँमा आएका छौँ। हामीसँग आज एकदमै रोचक भिडियो छ। भाइ विनायक नेपाली हामीसँग हुनुहुनेछ। उहाँले नेपालको तर्फबाट मित्सुबिसी बाल चित्रकला डायरी प्रतियोगिता 2020-21 मा भानु नगरपालिकाबाट नेपाल प्रथम हुनुभएको छ। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगको सचिवालयबाट टेलिफोनबाट प्राप्त सूचनाका आधारमा भानु 8 स्थित उहाँ पढिरहेको विद्यालय निर्जला आधारभूत विद्यालय कक्षा 6 मा अध्ययनरत हुँदा नै उहाँले त्यो प्रतियोगितामा भाग लिनुभएको थियो र अहिले हाल उहाँ 7 कक्षामा अध्ययनरत हुनुहुन्छ र उहाँले पुरस्कारको रूपमा 2000 अमेरिकी डलर र अभिभावकसहित 15 दिनको जापान भ्रमण पनि पाउने हामीले जानकारी पाएका छौँ। यसका बारेमा हामी थप उहाँसँग कुराकानी गर्नेछौँ र हामी अहिले उहाँकै घरमा आइपुगेका छौँ र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ मेरो आदरणीय मित्र चित्र नेपाली, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, तपाईँहरूले भाइको प्रतिभालाई अझ नेपालभरिका दर्शकहरूमाझ प्रस्फुटन गरिदिनको लागि यो भिडियोलाई सेयर गरिदिनु होला, सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिन अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। हामीसँग भाइ विनायक नेपाली हुनुहुन्छ। भाइ, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको पुरा परिचय दिनुहोस् त।
मेरो नाम विनायक नेपाली हो। म भानु नगरपालिका वडा नम्बर 8 देउरालीटार तनहुँमा बस्छु। म अहिले हाल कक्षा 7 मा अध्ययन गर्दैछु।
तपाईँले अहिले यो ठुलो अवार्ड जित्नुभएको छ नेपालको तर्फबाट, यसको खुसियालीमा तपाईँले कसरी सम्झिनुहुन्छ आफ्नो यो चित्रकलाको यात्रा? कति कक्षाबाट सुरु गर्नुभयो, तपाईँले के के पुरस्कार पाउनुभयो, यसमा सरसहयोग को को रह्यो?
म यस बाल चित्र डायरी महोत्सवमा सहभागी हुँदा मैले मेरो घर परिवार, गुरुआमा, सानीमाहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापकहरूबाट मैले विभिन्न सहयोग पाएँ। मैले विभिन्न चित्रहरू बनाएँ। त्यो चित्रहरूमा कतिपय चित्र भएको थिएन। त्यो चित्रलाई काट्दै कुट्दै मैले एक सफल राम्रो चित्र बनाउन सफल भएँ। त्यही चित्र मेरो विद्यालयका प्रधानाध्यापकले चोइस गरेर पठाउनु भएको थियो। त्यही चित्रले गर्दा आज म यस ग्रान्ड प्रिक्स अवार्ड जित्न सफल भएँ।
अनि यो चित्र बनाउँदै क्रममा तपाईँले यति ठुलो अवार्ड जित्नुभयो, यो त राष्ट्रिय स्तरको पुरस्कार जित्नुभयो। योभन्दा अगाडि पनि तपाईँले विद्यालय स्तर, अन्तर्विद्यालय स्तर चित्रकला प्रतियोगितामा धेरै पुरस्कारहरू जित्नुभयो होला, त्यसको अनुभव?
मैले जितेको थिएँ। एकपल्ट म चोक माविमा गएर पनि भाग लिँदाखेरि म दोस्रो स्थानमा आउन सफल भएको थिएँ र मैले एकपटक चित्रकला प्रतियोगितामा म प्रथम भएर हुन सफल भएको थिएँ। त्यतिखेर मलाई एकदमै अत्यन्तै खुसी लागेको थिएँ। मसँग बोल्ने कुनै शब्द नै छैन। म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु।
अनि यसरी चित्र बनाउँदै क्रममा सानैदेखि तपाईँले निरन्तर लगाव आफ्नो सिकाइप्रति, त्यसै गरी आफ्नो क्षमता प्रस्फुटन गर्दै जानुभयो, यसमा हजुरको घर परिवारबाट कस्तो सहयोग रह्यो?
यस बाल चित्रकला डायरी महोत्सवमा मेरो घर परिवारबाट विभिन्न रङहरू ल्याइदिने, विभिन्न चित्रहरू बनाउन मद्दत गर्नुभयो। उहाँहरूले मलाई चित्र बनाउन शीर्षकहरू भनिदिनु भएको थियो। मलाई विद्यालयका प्रधानाध्यापक गुरुहरू, गुरुआमाहरूले यसै शीर्षकलाई अगाडि बढाउँदै मेरो घर परिवारहरूले यो बना, यस्तो यस्तो भएन भनेर धेरै किसिमको चित्रहरू बनाउन, धेरै धेरै ठाउँबाट चित्र आफ्नो दिमागबाट सोचेर मैले आफैले आफ्नो मौलिकता बनाउन प्रयास गरेँ। यसमा मेरो घर परिवारले धेरै धेरै ठुलो सहयोग गर्नुभयो। मेरो घर परिवारले चित्र बनाउँदा मेरो बाबा मम्मीले धेरै प्रकारका रङहरू, ड्रइङ बुकहरू ल्याइदिनु भयो र मलाई चित्र बनाउन सिकाउनु भयो।
यो गर उ गर भन्नुभयो र मैले त्यसैले नै त्यही आमा बुबाले भनेको हैसियतले म आफूले बनाउँदै गर्दा यो चित्र बनाउन सफल भएँ।
हामी विनायक नेपालीको घरमै आइपुग्दा उहाँको हजुरआमासँग पनि हामीले छोटो कुराकानी गर्न गइरहेका छौँ। आमा, हजुरको परिचय?
मेरो नाम रामा नेपाली हो सर।
अनि हजुरको नाति विनायक नेपालीले असाध्यै ठुलो पुरस्कार जित्नुभएको छ। नेपालभरिबाट 8 जना मध्ये उत्कृष्ट चित्रकला प्रतियोगितामा उत्कृष्ट हुनुभएको छ। यस अवस्थामा हजुरले नातिलाई पनि घरमा धेरै कुराहरू सिकाउनु भयो होला। घरमा कस्तो छ बाबुको व्यवहार?
राम्रो छ सर, धेरै कुरा सिकाइयो सर। अब मम्मीले नि सिकाउनु भयो। धनगढीमा मेरो एउटा रेणु छोरी रेणु नेपाली अध्ययनरत छ सर। उहाँले पनि रङहरू कापीहरू ल्याइदिनु भयो, धेरै सघाउ गर्नुभयो सर। मैले यो सपनामा पनि नसोचेको कुरो पुरा भयो सर। मेरो बाबु बोर्ड फर्स्ट ल्याउला, यो नेपाल अति राज्यभरिमा जित्ला भन्ने मैले आशा पनि गरेको थिइनँ सर। मैले सपना असाध्यै राम्रो देखेको थिएँ मेरो बाबु फर्स्ट हुने दिन सर। राम्रो गरे, असाध्यै राम्रो गरे सर, विश्वमा टपेहा सर।
हस् आमा, हजुरले अब यसै गरी नातिलाई हाम्रो यस च्यानलबाट हजुरले नातिलाई शुभकामनाको लागि केही भनिदिन म अनुरोध गर्दछु, अझ भविष्यमा अझ राम्रो होस् भनेर।
हजुर सर, चित्र सरहरू, हेड सरहरू, हरिमान सरहरू, मामा पर्चा पढ्नुहुन्छ उहाँ मान्टेमा हेड सर हुनुहुन्छ, उहाँले सिकाउनु भयो। चित्र सरहरूले धेरै सिकाउनु भयो, आसबहादुर सरहरूले सिकाउनु भयो, हेड सरहरूले सिकाउनु भयो, मम्मीहरूले सिकाउनु भयो, सबै गुरुआमा गुरुबाहरूले सिकाउनु भयो है। त्यसो भएर उसको हैसियतले बढ्यो सर। र अनि ऊ यस्तो हुन पुग्यो। मेरो नाति राम्रो गरेको छ सर। मेरो बाबुलाई झन् राम्रो होस्, झन् फुलोस् फलोस्, झन् झन् बढी बढी नामै नाम पाओस्। अहिले के अरे सर, मेरो बाबुलाई जापानको भ्रमण जाने लेख्यो, जान पाउँछ कि पाउँदैन सर यो पनि थाहा छैन मलाई। मेरो बाबुले राम्रो गरेको सर, म धेरै खुसी छु सर। सबै सरहरूलाई धन्यवाद सर, हजुरलाई धन्यवाद सर, आइदिनु भयो मेरो घरमा है।
हस्, धन्यवाद। ल धन्यवाद आमालाई। ल
हामीलाई दुईवटा कुरा बोल्ने मौका पाइयो सर। सबै मम्मीहरू पाँचवटा मम्मी छन् यसका, मेरो पाँचवटा छोरी हुन्, सबैले सघाए। हजुरबाले, हजुरआमाले, बाबा मम्मीले सबैले सघाउनु भयो र यहाँसम्म हैसियतले बढाएर पुग्यो मेरो नाति। म धेरै खुसी छु सर, धन्यवाद सर, सबैलाई नमस्कार छ मेरो।
यसै गरी हामी भाइ विनायक नेपालीको बाबासँग पनि छोटो कुराकानी गर्न गइरहेका छौँ। दाइ, हजुरलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद।
हजुरको परिचय
मेरो नाम अमृत बहादुर नेपाली, घर चाहिँ भानु 4, भानु जन्मस्थल चुदिरमगा पर्छ सर।
अनि हजुर पेसाको हिसाबले के गर्नुहुन्छ?
म अहिले कृषिमै आधारित छु र म एउटा ज्योतिषको विद्यार्थी भएको नाताले अहिले ज्योतिष सम्बन्धी काम गर्छु सर।
हजुर, हजुरको शैक्षिक योग्यता दाइ?
मेरो शास्त्री पास।
अनि यसै गरी हजुरको बाबु विनायक नेपाली चित्रकला प्रतियोगितामा नेपालभरिको 8 उत्कृष्ट प्रतियोगितामध्ये छान्न सफल हुनुभएको छ। यसमा हजुरको योगदान अतुलनीय छ, यसलाई कसरी सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम त म विद्यालय व्यवस्थापनका अध्यक्ष कृष्ण मुरारी नेउपानेलाई धन्यवाद दिन चाहन्छु र विद्यालयका प्रधानाध्यापक प्रेम मिश्र सर, आसबहादुर सर, चित्र नेपाली सर र विनायकी मम्मी शारदा नेपाली, अरू म्याडम सर म्याडमहरूको त नाम मलाई याद भएन। सबै सर म्याडमहरूलाई एकमुष्ट धन्यवाद र नमस्कार, धेरै धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु। र घर परिवारको सहयोगले मात्र नभई सम्पूर्ण सर म्याडमहरूको योगदानले गर्दा आज विनायक नेपाली छोरा चाहिँ यो अवस्थामा पुग्नु सबै सरहरूको योगदानले हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद हजुरको समयको लागि। हस्, धन्यवाद।
हजुर सर, धन्यवाद।
त्यसै गरी हाम्रो सामु भाइ विनायक नेपालीको मम्मी हुनुहुन्छ, उहाँ पनि बाबु पढ्ने विद्यालयमै शिक्षिका हुनुहुन्छ, शारदा नेपाली। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद सर।
अनि बाबुको आज हामी घरमै आएका छौँ। हजुर त विद्यालयमा पनि सँगसँगै हुनुहुन्छ। बाबुलाई सानैबाट हजुरले पढाउनु भयो, कस्तो छ सानैबाट उसको चरित्र, उसको पढाइ, त्यो बारेमा बताइदिनुहोस्।
बाबु विनायक नेपाली मेरो पहिलो सन्तान हो। बाबु जन्मेदेखि नै मलाई राम्रो पनि एकदम शुभ राम्रो भएको थियो। ऊ चाहिँ सानैदेखि एकदम चञ्चल, एकदम के गरौँ, कस्तो के कोर्ने, के लेख्ने, कता के खेल्ने भनेर मैले चाहिँ उसलाई कन्ट्रोलमा ल्याउन नि धेरै गाह्रो पर्थ्यो। उसको दिमाग चाहिँ एकदमै एक्टिभिटी क्रियाकलापहरू गर्नेमा थियो र ऊ एकदम टाठो हुँदै गयो। मेरो बाबु अहिले पनि राम्रो छ। उसलाई चित्रकला साथै खेलकुदमा पनि धेरै प्रगति गरेको छ। विभिन्न ठाउँबाट चाहिँ उसले पुरस्कारहरू जितेर ल्याएको छ। अहिले पनि फुटबलहरू खेल्न जाँदा पनि उसले 40-50 रुपियाँ ल्याए पनि म आफैलाई दिन्छ बाबुले। यति राम्रो ट्यालेन्ट छ बाबु। विद्यालयमा पनि प्रथम। म पनि यसरी निर्जला आधारभूत विद्यालय भानुवाट देउरालीटार तनहुँको स्टडिज टिचर हुँ। विद्यालयमा पनि सुरुको कक्षादेखि नै प्रथम प्रथम भएको छ बाबु। अहिले छबाट पनि प्रथम भएर सातमा आएर पढ्दैछ।
यसै गरी हजुरले सानैबाट पढाइरहनु भएको छ बाबुलाई, ऊ पढाइ पनि राम्रो छ। अनि घरमा कस्तो छ व्यवहार? घरमा तपाईँहरूलाई सताउने त्यस्तो त केही छैन नि?
हजुर छैन, यसो आवश्यक परेको कुराहरू चाहिँ उसलाई तुरुन्तै चाहिन्छ। अरू त राम्रो छ व्यवहार, मलाई काममा पनि सहयोग गर्छ बाबुले, घरायसी कामदेखि लिएर पढ्नमा सबैमा। मैले त अहिले राम्रै देखेको छु। उसको भविष्य राम्रो होस् भन्ने कामना गर्दछु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी भाइ विनायक नेपाली पढ्ने विद्यालयमा आइपुगेका छौँ। निर्जला आधारभूत विद्यालय देउराली टार तनहुँमा आइपुगेका छौँ र विद्यालयमा हामीले एकदमै शान्त, एकदम हराभरा वातावरण देखिरहेका छौँ र हामीले यस विद्यालयका सहयोगी दाईसँग भेटेका छौँ। दाई, हजुरको परिचय?
मेरो झलक कुमार गुरुङ हो सर। यो निर्जला आधारभूत स्कुलमा बसेको म 61 सालदेखिको सर। हेर्नुहोस्,
हजुरको घर पनि यहीँ?
यहीँ पछाडि नै सर, यतै पछाडि सर।
अनि भाइ विनायक नेपालीलाई हजुरले सानैदेखि यहीँ हुर्काउनु भएको छ, यहीँ विद्यालयमा पढेका छन्। अरू विद्यार्थी र भाइमा के अन्तर पाउनु भएको छ, के छ उनको क्रियाकलाप विद्यालयमा?
उसको ठिकै छ सर, राम्रो छ सबै कुरामा सर, अनुशासन सबै ठिकै छ।
हस्, धन्यवाद दाईलाई। र यसै गरी हाम्रो सामु भाइ विनायकलाई पढाउने अर्को शिक्षक हुनुहुन्छ। सर, हजुरको परिचय?
मेरो नाम आशबहादुर घिमिरे, मेरो घर भानु नगरपालिका वार्ड नम्बर 9 पर्छ र म यस विद्यालयमा 22 वर्षदेखि कार्यरत पनि छु। सबैभन्दा पुरानो शिक्षक म नै हो यस विद्यालयको।
सरले लामो समयदेखि शिक्षण गरिरहनु भएको छ यस विद्यालयमा र भाइ अहिले 7 कक्षामा अध्ययनरत छन् र भाइलाई अतिरिक्त क्रियाकलापमा सरले विशेष चासोका साथ उहाँलाई गाइड गर्नुहुन्छ भन्ने मैले सुन्नमा आएको छ। सर, कसरी सहजीकरण गरेर कसरी वातावरण मिलाइदिइरहनु भएको छ भाइलाई?
मैले समग्रमा यस विद्यालयमा 22 वर्षदेखि नै अध्यापन गराउँदै आउँदा म अहिलेसम्म अतिरिक्त क्रियाकलापको संयोजक भएर काम गर्दै आइरहेको छु र मैले विनायक नेपाली मात्र नभइकन समग्रमा सम्पूर्ण भाइ बहिनीहरूलाई उनीहरूमा रहेको अन्तर्निहित क्षमतालाई प्रपुष्टन गराउनको लागि कोसँग कस्तो क्षमता छ, उसँग कुन चाहिँ कला छ, उसँग भएको कला कौशललाई निखार्ने अभ्यासका लागि मैले सकेसम्मको अवसर सबै विद्यार्थी भाइ बहिनीहरूलाई उपलब्ध गराइरहेको हुन्छु। त्यसमा पनि विशेष गरी अझै यो देशको निम्ति यो राष्ट्रलाई परिचय अन्य राष्ट्रको सामु झल्काउने खालको जोसँग कला कौशल छ उनीहरूलाई विभिन्न माध्यमहरूद्वारा जस्तै नगरपालिका, नगर शिक्षा समिति, अब चाहिँ केन्द्रदेखि प्रदेशसम्म घचघचाएर यस विद्यालय प्रशासनलाई पनि हार गुहार गरेर हामीले सकेसम्मको उसलाई उत्प्रेरणा दिने काम गर्छौँ र उसलाई बढी हौसला दिएर उसका बाबुआमा अभिभावकहरूलाई, सम्बन्धित अभिभावकहरूलाई पनि योसँग यो क्षमता छ है भनेर मैले उनीहरूलाई जानकारी गराइरहेको हुन्छु र नआत्तिकन हरेक प्रतिस्पर्धामा उसलाई भाग लिनलाई मैले उसलाई चाहिँ प्रोत्साहन दिइरहेको हुन्छु।
हस्, धन्यवाद सरको समयको लागि।
हुन्छ, धन्यवाद यहाँलाई। यस्तै यस्तै हाम्रो चाहिँ आवाजहरूलाई बुलन्द गर्न फेरि पनि हाम्रो विद्यालयमा चाहिँ हामीलाई अवसर दिन फेरि पनि आउनुहुनेछ र हामी स्वागत गर्न पनि आतुर हुनेछौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यस विद्यालयको अर्को शिक्षक हुनुहुन्छ मेरो सामु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको परिचय सर?
सर, मेरो नाम चित्र बहादुर नेपाली हो। म भानु नगरपालिका वार्ड नम्बर 8 मा बस्छु र मेरो विद्यालयको नाम श्री निर्जला आधारभूत विद्यालय हो सर।
र भाइ विनायकलाई हजुरले कक्षा पनि लिनुहुन्छ, कुन विषय पढाउनुहुन्छ सर?
सर, मैले कक्षा 8मा हो भाइ विनायक नेपाली, कम्प्युटर विषय हेरिराखेको छु सर मैले। र ऊ कम्प्युटरमा पनि एकदम दक्ष छ। बाबुले चाहिँ हरेक कुराहरूमा चाहिँ ऊ अगाडि सरिरहेको हुन्छ। प्र्याक्टिकल नै हो भन्नुपर्छ मलाई जहाँसम्म लाग्छ कम्प्युटर विषय भनेको। र यो कम्प्युटर विषय बाहेक अरूमा पनि बाबुको चाहिँ धेरै कौतूहलता अथवा चाहिँ धेरै चाहिँ ऊप्रति चाहिँ केही कामहरू म गर्छु, गर्नुपर्छ भन्ने उसले सोचिराखेको हुन्छ जस्तो मलाई लाग्छ सर।
अनि यो अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता थियो, यसमा हामीले कतिपय कुराहरू डकुमेन्टहरू पठाउन पनि पर्ने र प्राप्त गर्नुपर्ने कुराहरू नि थियो। तपाईँले कसरी सहजीकरण गर्नुभयो विद्यालयलाई अनि त्यो भाइ जुन प्रतियोगितामा सफल हुने भाइलाई कसरी सहजीकरण गर्नुभयो सर?
धन्यवाद सर यो क्वेसनको लागि। सर, म यस विद्यालयमा रहँदै गर्दा म प्राविधिक रूपमा चाहिँ यस विद्यालयमा छु, प्लस म लेखा पनि हेरिराखेको छु र कम्प्युटरबाट जति पनि कामहरू गर्नुपर्ने हुन्छ त्यो मैले नै यस विद्यालयको सम्पूर्ण कामहरू गरिराखेको हुन्छु। र यो जुन अवार्डका लागि चाहिँ जापानले एउटा चाहिँ विद्यार्थीहरूको लागि चित्रकला गर्नुपर्छ भन्ने एउटा सोच बनाएर चाहिँ सूचना प्रकाशित गर्यो। त्यो भानु नगरपालिका हुँदै हाम्रो विद्यालयमा सूचना आइसकेपछि त्यतिखेरको समय भनेको कोरोनाको समय थियो र विद्यालयहरू बन्द भइरहेको अवस्थामा हामी हेड सर प्रेम मिश्र र म लगायत अन्य साथीहरू पनि बसेर चाहिँ हामीले कतिपय कुराहरू अनलाइनबाट अथवा चाहिँ कतिपय कुराहरू चाहिँ विद्यालयमै बाबुलाई बोलाएर उनको जुन क्षमता थियो, जुन सिप थियो, त्यो सिपलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ भनेर हौसला दिन्थ्यौँ। र त्यही हौसला अनुसार बाबु चाहिँ अहिले यो अवार्ड जित्नका लागि सफल भएको छ, जुन कुरा हजुरलाई पनि अवगतै भएको कुरा हो। र बाबुलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो सरहरू जुन मेरो सहयोगका लागि तम्सिनुहुन्थ्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सर।
हस् त सर, धन्यवाद हजुरको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद सर, तपाईँले केही शब्दहरू बोल्ने अवसर दिनुभयो, यसको लागि पनि हजुरलाई धन्यवाद। र तपाईँ हाम्रो विद्यालयमा आएर हाम्रो एउटा बाबुको लागि, एउटा छात्रको लागि जति पनि सहयोग गर्न मनमा आँट गर्नुभयो र त्यसको लागि पनि तपाईँलाई एकदम धन्यवाद नदिइरहन सक्दिनँ म। हस्, धन्यवाद सर।
हस्, धन्यवाद। र यस विद्यालयमा भाइ विनायक नेपालीलाई पढाउने अर्को शिक्षक हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय सर?
मेरो विष्णु कुमार श्रेष्ठ, घर चाहिँ यही भानु नगरपालिका 8 महन्ती हटिया पर्छ र म यहाँ अहिले राज शिक्षकको रूपमा यहाँ इङ्ग्लिसमा अध्यापन गराउँदैछु।
भाइ विनायकको पढाइ कस्तो छ सर?
भाइ विनायकको पढाइकोमा यसो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि ऊ चाहिँ विद्यालय कक्षामा पनि फर्स्ट बोय नै हो, राम्रै छ उसको, अङ्ग्रेजीमा राम्रै चाहिँ गर्छ उसले,
सर, अनि उसको अतिरिक्त क्रियाकलाप, उसले अरू गर्ने क्रियाकलापहरू कक्षामा साथीहरूसँग कस्तो छ सर?
निकै नै राम्रो गर्छ उसले। चित्रका प्रायः गरेर चित्र नै बढी कोर्ने चाहिँ प्रयास गर्छ उसले, चित्र गर्छ। साथीभाइसँग पनि राम्रै चाहिँ मेलमिलाप छ, त्यस्तो झै झगडा गर्ने यताउता जे होस् सहयोगी भावनाको छ। साथीभाइलाई आफूले नजानेको कुरा, अरूले साथीभाइले नजानेको कुराहरू आफूले चाहिँ सेयर गर्ने अथवा भन्ने चाहिँ उसको चाहिँ बानी छ।
हस् त सर, सब तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, मलाई केही समय दिएर चाहिँ यस्तो कार्यव्यस्तताको बावजुद पनि समय दिएर बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यसै गरी यस विद्यालयका प्रधानाध्यापक प्रेम मिश्र हुनुहुन्छ हाम्रो सामु। सर, हजुरलाई स्वागत छ।
स्वागत छ सर, मेरो पनि नमस्कार हजुरलाई।
र सर, भाइ विनायक नेपालीले अन्तर्राष्ट्रिय स्तरको पुरस्कार जित्नु भएको छ। हजुरले त्यो प्रतियोगिता कसरी थियो भन्ने कसरी जानकारी पाउनुभयो र विद्यार्थीलाई कसरी जानकारी दिनुभयो?
सर, यस विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको युनेस्को निमित्त नेपाल राष्ट्रिय योजना आयोगको सचिवालयबाट हाम्रो नगर शिक्षा शाखा भानुलाई परिपत्र भएछ। त्यस पछाडि शिक्षा शाखा भानुले चाहिँ यस भानु नगरपालिका भरिका विद्यालयहरूलाई परिपत्र गर्यो, जानकारी दियो कि मित्सुबिसी एसियाली बालचित्र डायरी महोत्सव 2021 2022 को एउटा प्रतियोगिता छ। यसमा आफ्नो विद्यालयबाट राम्रो विद्यार्थीलाई सिलेक्ट गरेर चित्र बनाउनु होला भनेर केही मटेरियलसहित जानकारी दिनुभएको जानकारी गराउन चाहन्छु सर।
अनि चित्रकलामा शीर्षकहरू, धेरै शीर्षकहरू थिए, शीर्षकहरू कसरी छनौट गर्नुभयो सर?
शीर्षक छनौटको लागि हामीलाई परिपत्रमा के भनिएको थियो भने सर, बालकले बनाउने चित्र चाहिँ यही हो मेरो जीवन भन्ने शीर्षक रहेछ। अनि तत्कालीन समयमा यसो विचार गर्दाखेरि समाज, राष्ट्र, पुरै विश्व नै कोरोनाले अस्तव्यस्त भएको बेलामा हामी पनि त्यहाँबाट अछुत थिएनौँ। हाम्रो समाज पनि कोरोनाबाट जकडिएको थियो। विद्यालयहरू बन्द थिए, घरहरू, गाउँहरू, बस्तीहरू सबै बन्द थिए। जो कोही मान्छे बाहिर निस्किन्थ्यो त के त त्यो कोरोना लागेको बिरामी नै हस्पिटलसम्म पुर्याउने जस र एम्बुलेन्स दकुर्ने, बिरामीहरूलाई अस्पतालहरू लिएर जाने अथवा कोरोनाले मृत्यु भएका व्यक्तिहरूलाई चाहिँ त्यसको समाधि स्थलसम्म लैजाने र त्यसमा सहभागी अब सहारा जाने व्यक्तिहरू मात्र देखिन्थे। र मेरो सोचाइमा अथवा विद्यालयको सोचाइमा त्यो पनि एउटा उपयुक्त शीर्षक हुन्छ कि भन्ने महसुस गरेर बालकलाई चाहिँ कोरोना लागेको, कोरोना देखिएको एउटा समाज, त्यसमा रहेको विद्यालयको यथार्थ चित्रण गर भनेर एउटा शीर्षक चित्र चाहिँ हामीले त्यो सिलेक्ट गर्न लगाइयो। अर्को आफ्नो विद्यालयलाई नछुटाऊ, तिमीले ग्रामीण इलाकामा रहेको हाम्रो विद्यालय सुविधा सम्पन्न विद्यालय त छैन, यहाँ निकै भौतिक पूर्वाधारहरूको कमी छ, जस्तो छ त्यस्तै उतार र आफ्नो कला संस्कृति परम्परालाई पनि तिमीले छुटाउनु हुँदैन, त्यसको लागि तिमीले दसैँ तिहार जस्ता पर्वहरूलाई पनि बनाऊ भनेर शीर्षक दिएका थियौँ सर।
धेरै चित्रहरूमध्ये भाइको चित्र नै छनौट भयो, नेपालमध्ये पनि उत्कृष्ट 8मा पर्न सफल भयो। त्यसै गरी फेरि विदेशमा लगेर पनि त्यही चित्रहरू छनौट हुन पुग्यो। चित्र कसरी छनौट भयो भन्ने लाग्छ तपाईँलाई, प्रधानाध्यापकको नजरबाट, विद्यालयको नजरबाट?
जो त्यो बच्चालाई हामीले एउटा शीर्षक छनौट गरिसके पछाडि चित्र बनाउन कोर्नको लागि उसलाई भानुनगर शिक्षा शाखाबाट प्राप्त भएका केही ड्रइङको लागि त्यस्ता मटेरियल्सहरू स्वयं विद्यालयले पनि उसलाई उपलब्ध गराइयो र उसले पटक पटक चित्रहरू कोर्यो र हामीलाई खासै शिक्षक मित्रहरू र म आफैलाई पनि चित्र कोर्ने त्यस्तो स्किल त थिएन सर, तैपनि बालकले बनाएको भयो भएन, कहीँ थप्नुपर्ने यो चिज छ भने यो चिज थपा है, यसलाई यसरी बनाउँदा राम्रो हुन्थ्यो कि भनेर र हटाउनु पर्ने कुनै रहेछ भने त्यो यो हटाए हुन्थ्यो भनेर उसलाई सुझावहरू त हामीले दिन्थ्यौँ सर। अनि लास्टमा जब एउटा अन्तिम मिति 2078 आश्विन मसान्तभित्रमा पुर्याउनु पर्ने थियो, केही उसले घरमा पनि प्र्याक्टिस गर्यो, विद्यालयमा पनि प्र्याक्टिस गर्यो र अन्तिममा उसले त्यो आफूले गरेका 5वटा चित्रहरू प्रमाणित गराइयो र नगरपालिकामा हामीले चाहिँ पेस गऱ्यौँ। नगरपालिकाले त्यहाँबाट केन्द्रमा पेस गर्यो। त्यो चित्र आफै पनि जीवित किसिमको थियो। त्यो यथार्थ नेपाली समाजमा भएका ती दुःख पीडाहरूलाई बोकेको थियो। जो चाहिँ चित्र झिलिमिली I catching, यसो मलाई यो विजेता भइसकेपछि कतैबाट चाहिँ फोनहरू, धेरै फोनहरू आए, होइन तपाईँको स्कुलको विनायक नेपाली भन्ने बच्चा त चित्रकलामा अन्तर्राष्ट्रिय अवार्डै विजेता भइसकेछ, के निकै राम्रो नै बनाउँथ्यो क्या हो सर भनेर मलाई धेरै फोनहरू पनि आए। तर मैले उहाँहरूलाई चाहिँ होइन, हाम्रो बालकको जुन प्रयास छ, जुन परिवेशमा उसले चाहिँ चित्र कोरेको छ त्यो यथार्थ छ, मौलिक छ। त्यहाँ नेपाली समाजमा कोरोना कहरको बेलामा भएका दुःख पीडालाई बोकेको छ। त्यो हेर्दाखेरि त्यस्तो झिलमिले आई क्याचिङै त होइन सर, हाम्रो बालक त्यति नै उत्पातै चित्र कोर्नको लागि त्यो आर्टिस्टै त होइन सर। तैपनि उसले जो बनायो, जो स्केच गर्यो, त्यो चाहिँ एउटा हार्ट क्याचिङ, मन छुने किसिमको हृदय विदरक अवस्था थियो। त्यसै भएर ऊ विजेता भएको हो भनेर उहाँहरूलाई पनि मैले फोनमा जवाफ दिने गर्थेँ र मलाई लाग्छ भएको पनि त्यही नै हो सर। उसको I catching भन्दा नि हार्ट क्याचिङ छ, त्यो तस्बिर आफै बोलिरहेको छ।
र अन्तमा भाइ विनयको लागि, उसको परिवारको लागि र हजुरले लामो समयसम्म यस विद्यालयमा शिक्षण पनि गरिरहनु भएको छ र अन्य भाइ बहिनीहरूलाई पनि त्यस्तै उत्कृष्ट कला प्रस्तुत गर्नको लागि अन्तमा केही भनिदिन अनुरोध गर्दछु सरलाई। सम्पूर्ण विद्यार्थीहरूको लागि र शिक्षा क्षेत्रमा रहनुहुने सम्पूर्णको लागि एउटा सुझाव अथवा सल्लाह, हजुरको विद्यार्थीले एउटा ठुलो उपलब्धि हात पारेको छ, यस्तै उपलब्धि नेपालभरिका विद्यालयले हात पार्न सकुन् भन्ने अनुरोध गर्दै म छोटो भनाइ अन्तमा राखिदिन म अनुरोध गर्दछु सरलाई।
हजुर सर, यो विषयमा जब बालकलाई हामीले चाहिँ शीर्षक छनौट गरेर उसका चाहिँ स्केच गरेका जुन चित्र डायरीहरू हामी कहाँ आइपुगे, हामी यो नै कि ढुक्क थियौँ कि हाम्रो विद्यालयले प्रतिस्पर्धामा जित्छ भन्ने हामीलाई त्यो लागेको थिएन सर। अब हामी एउटा जुन संस्कार छ, अब लगाएको काम गर्नुपर्ने एउटा परिपाटी छ, त्यसलाई निभाएको हो कि जब नगर शिक्षा शाखाले लो यस्तो प्रतिस्पर्धा छ, तपाईँको विद्यालयबाट सहभागी हुने कोही विद्यार्थी हुनुहुन्छ भने लो उसलाई चाहिँ यस प्रतियोगितामा सहभागी गराउनु होला भनेर दिए पछाडि त्यो मटेरियल्स लिएर आएर हामीले सिलेक्ट गरेर भाइ विनायक नेपालीलाई दियौँ। तर हामीलाई यो लाग्थेन कि हामीले जितिहाल्छौँ भन्ने छ। तर त्यो कस्तो रहन गयो भने एउटा यथार्थ जीवनको यथार्थपनालाई, त्यो समाजको दुःख पीडालाई, एउटा विद्यालयको वातावरणभित्र बालकको मनस्थिति के हुँदो रहेछ, आफ्नो परम्पराप्रति के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने विज्ञहरूले चिनिदिनु भयो, मन पराइदिनु भयो र यो ग्रान्ड प्रिक्स अवार्ड जित्न, अन्तर्राष्ट्रिय अवार्ड जित्नको लागि हामी सफल भयौँ सर। र मैले यहाँ अगाडि उभिएर भन्न पर्दा हामी तमाम विद्यालयहरूले हामी कमजोर छौँ, चित्र कोर्न हामीले जान्दैनौँ अथवा कुनै पनि प्रतिस्पर्धा, कुनै पनि विषयको कुनै पनि क्षेत्रको प्रतिस्पर्धा हुन्छ, म यसमा कमजोर छु, म अज्ञान छ, ममा त्यति क्षमता छैन भनेर प्रतिस्पर्धामा भाग नलिने, अगाडि नै बढ्न नचाहने गर्न चाहिँ हुनुहुँदो रहेनछ। यदि हामी पनि होइन यत्रो अन्तर्राष्ट्रिय स्तरकै प्रतिस्पर्धामा हामीले के जितिएला र भनेर पछि परेको भए, त्यसमा भाग नलिएको भए सायद यो अवसर, यो खुसीको क्षण हामीमा आउने थिएन। त्यसैले सम्पूर्ण विद्यालयका शिक्षक मित्रहरूलाई पनि, सरोकार व्यक्तिहरूलाई पनि, विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस्ता प्रतिस्पर्धामा आफूले आफैलाई कमजोर छु भनेर कहिल्यै पनि पछि नपार्नु होला भन्न चाहन्छु सर।
र हजुरको महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद सर। हस्त
मेरो पनि हजुरलाई धेरै धेरै धन्यवाद। यो घडीमा हजुर यहाँसम्म आएर हाम्रो विद्यालयको हाताभित्रका यी जुन परिवेश छ त्यसलाई चाहिँ विद्यालयबाट बाहिर लगिदिने जुन जमर्को गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
र हस्त दर्शकवृन्द, आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। यसै गरी समाजमा घटेका विभिन्न घटनाहरू र यस्तै प्रतिभाहरूलाई लिएर म पुनः उपस्थित हुने बाचासहित अहिले बिदा चाहन्छु। हस्त नमस्ते।